नेपाली लोककथा सोझो गोविन्दे र तीन तान्त्रिकहरु। एकादेशमा हरिपुर नामको एउटा बस्तीमा गोविन्दे नामको सिधा किसान बस्दथ्यो। एक दिन गोविन्दे र गाउँको धनी मानिस दुर्जनदास बीच ऋण तिर्ने विषयमा विवाद पर्यो। यही विवादको रिसको कारण दुर्जनदासले सहरबाट एक दुष्ट तान्त्रिक बोलाएर गोविन्देको जीवनमा अप्ठ्याराहरू लगाइदियो। त्यसपछि गोविन्देको छोरो बोल्न र हिँड्न नसक्ने र स्वास्नी बिरामी भएर ओछ्यानबाट उठ्नै नसक्ने भई। गोविन्दे त्यो दुष्ट तान्त्रिकको जालोबाट मुक्ति पाउन अरू धेरै तान्त्रिकहरू कहाँ पुग्यो, तर उनीहरूले त्यो तान्त्रिक फटा छ भन्दै उसले आफ्नै गुरुको शक्ति एउटा सानो मूर्तिमा बन्द गरेको र गुरुलाई कतै थुनेर राखेको कथा सुनाए। उनीहरूले अर्को एउटा तान्त्रिकलाई पनि त्यो दुष्ट तान्त्रिकले बिनासिद्धि चरो बनाएर जालमा बाँधेर राखेको पनि सुनाए। त्यसपछि उनीहरूले त्यो तान्त्रिक शक्तिमान र दुष्ट स्वभावको भएकाले दुर्जनदाससँग मिलेर नै त्यो तान्त्रिकको दुष्टताबाट मुक्ति पाउन सल्लाह दिए। सहयोग लिन गएका तान्त्रिकहरूको त्यो कुरा सुनेर निराश भएर गोविन्दे गाउँमाथिको जङ्गलतिर गयो। यसरी तान्त्रिकबाट मुक्ति पाउने उपाय सोच्दै जाँदा ऊ जङ्गलको धेरै भित्र पुग्यो। उसले त्यहाँ एउटा पुरानो र भत्किएको कुटी देख्यो। उसलाई केही बेर कुटीमा आराम गर्ने मन लाग्यो। त्यसैले ऊ त्यो कुटीमा गएर माटो र ढुङ्गो पन्साएर त्यहीँ ढल्कियो। गोविन्दे त्यहीँ निदायो। ऊ बिउजँदा पाटीमा एकजना बुढा मानिस आइपुगेका थिए। उनले गोविन्देलाई किन त्यहाँ आएको भनेर सोधे। गोविन्देले आफ्ना सबै व्यथा सुनायो। गोविन्देको कुरा सुनेपछि बुढाले गोविन्देलाई एउटा घन्टी दिए अनि दैनिक बिहान कुनै इच्छा राखेर त्यो घन्टी बजाउनु, त्यसले तिम्रा चारवटासम्म इच्छा पुरा हुन्छ भने। उनले पहिलो इच्छा पुरा भएपछि मात्रै दोस्रो इच्छा राख्न र तेस्रो पटकमा चाहिँ चाहेको कुराको उल्टो माग्नुपर्छ भनेर पनि सिकाए। उनले चौथो इच्छा पुरा भएपछि घन्टी बजाउँदा नोक्सान मात्रै गर्ने हुनाले खेतमा लगेर गाडिदिनु, बाली राम्रो हुन्छ भन्ने जानकारी पनि दिए। गोविन्देले आफूलाई दया गर्ने ती बुढाको बारेमा पनि सोध्यो। गोविन्देको कुरा सुनेर बुढाले त्यसबेला उनी त्यो मन्दिरमा थुनिएको कुरा र आफ्नो केही शक्ति त्यो घन्टीमा हालेर उसलाई दिएको कुरा भने। गोविन्देले कसले र किन थुनेको भनेर सोध्यो, तर बुढाले समय आएपछि भन्छु, अहिले जाऊ भनेर गोविन्देलाई घर जान भने। त्यसपछि गोविन्दे खुसी हुँदै त्यो घन्टी लिएर घर फर्कियो। भोलिपल्टदेखि गोविन्देले बिहानै स्वास्नीको रोग निको होस् भनेर घन्टी बजायो। एक हप्ताभित्रै उसकी स्वास्नीको रोग निको भएर हिँड्न थाली। फेरि उसले अर्को हप्ता छोरा निको होस् भनेर घन्टी बजायो। त्यो हप्ता उसको छोरो पनि निको भयो। आफूले त्यत्रो तान्त्रिक लगाएर बिरामी पारेका गोविन्देका स्वास्नी र छोरो निको भएपछि दुर्जनदासलाई अचम्म लाग्यो। त्यसैले ऊ गोविन्दे कहाँ गएर कसरी त्यस्तो भयो भनेर सोध्यो। गोविन्देले दुर्जनदासलाई भएको कुरा सबै सुनायो। गोविन्देको कुरा सुनेर दुर्जनदासको मनमा त्यो पाटीमा पुगेर अर्को घन्टी ल्याउने इच्छा लाग्यो। त्यसैले अर्को दिन दुर्जनदास बिहानै पाटीमा पुगेर गोविन्देले जस्तै पाटीको ढुङ्गा माटो पन्साउन थाल्यो। तर त्यहाँ त अरिङ्गालको गोलो रहेछ। अरिङ्गालको गोलो भत्किएर सबै अरिङ्गाल निस्किएर दुर्जनदासमाथि खनिए। त्यसपछि दुर्जनदास त्यहाँबाट भाग्यो। आफै जाँदा पनि घन्टी फेला नपरेपछि दुर्जनदासलाई गोविन्देको घन्टी चोर्ने विचार आयो। त्यो रात गोविन्दे निदाएको समयमा दुर्जनदासले गोविन्देको घन्टी चोर्यो र आफ्नो घरतिर लिएर गयो। दुर्जनदासले घन्टी बजाएर गोठभरि भैँसी हुन् र घरभरि सुनचाँदी होस् भन्ने इच्छा राख्यो। तर पहिले नै गोविन्देका दुईटा इच्छा पुरा भएकाले बुढाले भनेअनुसार तेस्रो पटकमा चाहेको कुराको उल्टो माग्नु पर्थ्यो। तर दुर्जनदासले सुल्टै कुरा मागेकोले त्यसको उल्टो भयो। त्यसैले दुर्जनदासका गोठका दुईटै भैँसी मरे र उसको घरमा चोरी भएर सबै सुनचाँदीहरू चोरले चोरेर लग्यो। यसरी मागेको कुरा उल्टो भएपछि दुर्जनदासलाई घन्टी बजाएर कुनै इच्छा माग्दा उल्टो हुने रहेछ भन्ने लाग्यो। त्यसैले अर्को पटक दुर्जनदासले फेरि घरमा भएको सबै अन्न चोरी होस् भनेर घन्टी बजायो। त्यो पटक दुर्जनदासले भने जस्तै घरको सबै अन्न चोरले चोरेर लग्यो। रन्थनिएको दुर्जनदासले त्यो घन्टी फुटायो र घन्टी लगेर फेरि गोविन्देको घरमा लगेर राखिदियो। भोलिपल्ट गोविन्देले बिहानै उठ्दा फुटेको घन्टी देख्यो। उसलाई त्यो घन्टीको खुब माया लाग्यो। त्यसैले फुटेको घन्टी खेलाउँदै रुन थाल्यो। खेलाउँदा खेलाउँदै त्यो घन्टीको रालोबाट एउटा औँठी झर्यो। गोविन्देले त्यो औँठी लगायो र फुटेको घन्टी खेतमा लगेर गाडिदियो। त्यसरी फुटेको घन्टी खेतमा लगेर गाडेको भोलिपल्ट गोविन्देको धान पहेँलपुर भएर फलेको थियो। दुर्जनदास गोविन्देको बाली देखेर आहारिसले मुरमुरियो। उसले गोविन्देलाई धान कसरी त्यसरी रातभरमै फल्यो भनेर सोध्यो। गोविन्देले त्यसपाला पनि नढाँटी फुटेको घन्टी खेतमा लगेर गाड्दा त्यस्तो भयो भनेर सुनायो र घर फर्कियो। त्यसपछि दुर्जनदास राति गएर गोविन्देको खेतबाट फुटेको घन्टी आफ्नो खेतको आलीमा गाडेर घर फर्कियो। ऊ भोलिपल्ट सबै बाली गोविन्देको जस्तै भएर पहेँलपुर भएर पाक्यो होला भनेर खेत हेर्न गयो। तर फुटेको घन्टी राम्ररी नगाडिएकाले खेतको पानी फुटेको घन्टीको प्वालबाट बाहिर निस्केकाले खेत सुकेर त्यसमा भएको सबै धानका बिरुवाहरू ओइलाएर मर्न लागेको थियो। दुर्जनदासलाई गोविन्देले ढाँटेको जस्तो लाग्यो। त्यसैले गोविन्देको बाली पनि उसकै जस्तो ओइलाओस् भनेर फेरि त्यो फुटेको घन्टी लगेर गोविन्देको बारीमा पहिले जस्तै गरी गाडिदियो। त्यो साल गोविन्देको बाली राम्ररी फल्यो। गोविन्देले दुर्जनदासको ऋण पनि तिर्यो। गोविन्देको प्रगति देखेपछि दुर्जनदासलाई गोविन्देको अझै आहारिस लाग्यो। त्यसैले ऊ फेरि पहिलेको तान्त्रिक कहाँ गयो र उसको तन्त्रको प्रभाव सकिएकोले गोविन्देले प्रगति गरिरहेको छ भनेर सुनायो। आफ्नो तन्त्रको बल सकिएकोमा अचम्म मान्दै तान्त्रिकले गोविन्देलाई फेरि तन्त्र गर्ने भनेर सिमलटार पुग्यो। उसले गोविन्देलाई तन्त्र गरेर आफू छेउमा ल्यायो अनि त्यही पाटीमा गएर थुनिएर बस भन्यो। त्यसैबेला गोविन्देले तान्त्रिकको झोलामा हात हाल्यो। त्यहाँ एउटा सानो मूर्ति रहेछ। उसले त्यो मूर्ति बोक्यो। त्यसपछि गोविन्दे तन्त्रको बलले उड्दै उड्दै पाटीमा पुग्यो। पाटीमा पुगेर गोविन्दे तान्त्रिकको गोजीबाट निकालेको मूर्ति हेर्न थाल्यो। केही बेरमा त्यहाँ पहिले भेटिएका बुढा आइपुगे। उनले फेरि किन आएको भनेर गोविन्देलाई सोधे। गोविन्देले तान्त्रिकले उसलाई त्यहाँ पठाएको र उसले तान्त्रिकको मूर्ति चोरेर ल्याएको भन्दै मूर्ति बुढालाई देखायो। बुढाले गोविन्देको हातबाट मूर्ति हेरे अनि औँठी पनि देखे। उनले आफ्नो शक्ति त्यही मूर्तिमा थुनिएकोले आफू त्यहाँ बन्दी भएको हो भने। उनी त त्यो तान्त्रिकले शक्ति खोसेका उसैका गुरु पो रहेछन्। बुढाले गोविन्देलाई घन्टीबाट निस्केको औँठी लगाएको कारण कसैले उसलाई थुनिरहन सक्दैन भने। उनले त्यो औँठी तान्त्रिकले लगाएमा र त्यसैबेला मूर्तिमा फोरेमा आफ्नो शक्ति फिर्ता हुने भन्दै गोविन्देलाई त्यसो गर्न अनुरोध गरे। बुढाको कुरा सुनेपछि गोविन्देले त्यो तान्त्रिकलाई फकाएर पनि औँठी लगाउन लगाउने र त्यसैबेला मूर्ति फोरेर उनको शक्ति फिर्ता गर्ने वचन दियो। अनि ऊ सरासर बाहिर निस्केर गाउँतिर लाग्यो। जङ्गलै जङ्गल जाँदा बाटामा उसले एउटा सिकारीको जालमा परेको चरो भेट्यो। त्यो चरा त्यही दुष्ट तान्त्रिकले बन्धनमा राखेको तान्त्रिक रहेछ। चराले गोविन्देलाई तिम्रो हातमा भएको औँठीको कारण तिमीले जाल फोर्न सक्छौ, त्यसैले मलाई जालबाट निकालिदेऊ भन्यो। चराले जालबाट निकालिदिएमा गोविन्देलाई सहयोग गर्ने वचन पनि दियो। चराको कुरा सुनेपछि गोविन्देले जाल खोल्न थाल्यो। उसको हातमा भएको औँठीको शक्तिको कारण जाल सजिलै भत्कियो र चरो बाहिर निस्किएर तान्त्रिक बन्यो। त्यो तान्त्रिकले तिमी सिधै त्यो दुष्ट तान्त्रिक भएको ठाउँमा जाऊ, म त्यो औँठीलाई सुन र हिराको औँठी जस्तै देखिने बनाउँछु, त्यसपछि उसले औँठी मागिहाल्छ भन्यो। गोविन्दे तान्त्रिकले भनेको मानेर त्यहाँबाट हिँड्यो। गोविन्दे तान्त्रिक कहाँ पुग्दा त्यो औँठी सुन र चाँदीको भइसकेको थियो। सुन चाँदीको औँठी देखेर तान्त्रिक लोभियो। उसले गोविन्देसँग त्यो औँठी माग्दै औँठी दिएमा अबदेखि तिमीलाई दुःख नदिने भन्यो। गोविन्देले पनि खुसी भए जस्तो गर्दै त्यो औँठी खोलेर तान्त्रिकलाई दियो। तान्त्रिकले औँठी लगायो। औँठी लगाउने बित्तिकै गोविन्देले गोजीबाट निकालेर मूर्ति भुइँमा भएको ढुङ्गामा हानेर फोर्यो। मूर्ति फोरिएपछि तान्त्रिक एकछिन ऐया र आथु गरेर करायो अनि केही बेरमा शान्त भयो। ऊ शक्तिहीन भइसकेको थियो। ऊ शान्त भएपछि पार्टीमा भेटिएका बुढा त्यहाँ आइपुगे। बुढालाई देखेपछि शक्ति हराएको दुष्ट तान्त्रिकले क्षमा माग्दै आफ्नो शक्ति दिन अनुरोध गर्यो। तर बुढाले शक्ति नराम्रो कामका लागि प्रयोग गरेकाले अब तैँले त्यस्तो शक्ति कहिल्यै पाउँदैनस् भने। शक्तिहीन भएको दुष्ट तान्त्रिक त्यहीँ बसेर रुन थाल्यो। त्यसपछि बुढाले गोविन्देलाई आफ्नै गाउँ फर्किन र कहिले कुनै अप्ठ्यारो परेमा यो औँठी लगाई मलाई सम्झेनु, तिम्रो सहयोग गर्न आउँछु भन्दै अर्को औँठी दिएर त्यहाँबाट गए। गोविन्दे पनि आफ्नो गाउँतिर फर्कियो। शक्तिहीन भएको दुष्ट तान्त्रिक गोविन्देको पछि पछि लाग्यो। गोविन्दे गाउँमा पुग्दा दुर्जनदासले गोविन्देलाई फेरि हपार्यो र गोविन्देलाई बन्दी बनाउन तान्त्रिकलाई अरायो। उसको कुरा सुनेर तान्त्रिकले उसको शक्ति हराएको र गोविन्दे शक्तिशाली भएको कुरा सुनायो। त्यो कुरा सुनेपछि दुर्जनदास गोविन्देसँग डरायो र माफी मागेर अबदेखि कहिले पहिले जस्तो नगर्ने बाचा गर्यो। त्यसपछि गोविन्देको जीवन पनि सधैँ सुखमय भयो। कथा सकियो।